पत्रकार सुरेश रजकको निधनप्रति सर्वप्रथम म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपालमा जुन प्रकार पछिल्लो समयमा पत्रकारमाथि हमला, चाहे जसको पनि आन्दोलन होस्, सबैको टार्गेटमा पत्रकार नै पर्ने गरेका छन् र देशको वास्तविक शत्रु पत्रकार नै हो भनेर जुन प्रकारको अहिले एउटा नेपालमा अवस्था देखिएको छ, यसप्रति सबैको ध्यान आकर्षित हुनु आवश्यक देखिन्छ। नेपाल सरकारले पत्रकारिताको अधिकार, पत्रकार कसरी ग्राउन्डमा गएर रिपोर्टिङ गर्छ, पत्रकारको सुरक्षाको जिम्मेवारी एवं पत्रकार कसरी एउटा स्वतन्त्र रूपमा समाचार सम्प्रेषण गर्छ, यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ। पत्रकारले एउटा सुरक्षित महसुस हुने वातावरण सरकारले निर्माण गर्नुपर्छ। आज हाम्रो बीचमा पत्रकार सुरेश रजक रहनु भएन, उहाँको निधन भयो, तर उहाँको जति हत्याको जिम्मेवार ती उग्र राजावादीहरू हुन्, त्यतिकै जिम्मेवार नेपाल सरकार पनि हो। बेरमा त्यहाँ दमकल आउन सकेन, पत्रकारहरूले बारम्बार फोन गर्दा पनि कुनै रिस्पोन्स त्यहाँ देखिएन। जुन प्रकार राजावादीहरूको उग्र आन्दोलन थियो, त्यसमा प्रहरी प्रशासनको पनि खास तयारी देखिएन वा प्रहरीले चाहेर पनि कारवाही गर्न सकेन। यो सम्पूर्ण घटनाहरूले गर्दा आज नेपालले एउटा अर्को पत्रकार गुमाउनु परेको छ। के यही हो राजतन्त्रको लागि भएको आन्दोलनको उपलब्धि? के यही हो गणतन्त्रको उपलब्धि? जहिले पनि पत्रकारले नै बलिदानी किन दिन त? यसमा सम्पूर्णको ध्यान आकर्षण हुनुपर्छ। तपाईहरूलाई थाहा होला, कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश तिरोहिया पक्राउ पर्दा नेपाली मिडिया क्षेत्रमा एउटा यस्तो तरङ्ग देखिएको थियो र सम्पूर्ण पत्रकार, सम्पूर्ण मिडिया हाउसहरूमा एउटा एकबद्धता देखिएको थियो। त्यो एकबद्धता आज किन देख्न सकिएन त? किन पत्रकार सुरेशका लागि सम्पूर्ण मिडिया हाउस एक हुन सकेन त? किन आज एउटा निर्णय गर्न सकेन कि जबसम्म पत्रकार सुरेशले न्याय पाउँदैन तबसम्म हामी अति आवश्यक बाहेक कुनै पनि समाचार सम्प्रेषण गर्दैनौँ? किन आज मिडिया क्षेत्र आफ्नै साथीका लागि न्याय माग्न त्यतिको तयार देखिँदैन जति कि अन्य राजनीतिक घटनाहरूको बेलामा देखिन्छ? यो सम्पूर्ण विषयमा चाहे त्यो पत्रकार महासङ्घ होस्, चाहे त्यो नेपालका अन्य विभिन्न ठुला मिडिया हाउस होस्, सबैले सोच्नुपर्ने आवश्यकता देखिन्छ। पत्रकारको सुरक्षा जबसम्म नेपालमा सुनिश्चित हुँदैन तबसम्म नेपालको गणतन्त्र र लोकतन्त्र बलियो हुन सक्दैन। व्यवस्था कुनै खराब हुँदैन, व्यवस्थालाई कसरी सुदृढ बनाउने र त्यो व्यवस्थामा रहेका नेताहरूलाई कसरी जिम्मेवार बनाउने, त्यो हामीले त्यसको लागि पहल गर्नुपर्छ। हामीले आफ्नो जिम्मेवारी हामीले बीचबीचमा उनीहरूलाई घचघचाइराख्नुपर्छ। हामी आफ्नो दोष नेतालाई थुपारेर देश बिग्रियो भन्न मिल्दैन। आज पत्रकार सुरेश रजकको परिवारलाई गएर सोध्नुहोस्, के उनीलाई राजतन्त्र चाहिएको हो, के उनीलाई यो गणतन्त्र चाहिएको हो? आफ्नो कर्तव्य निर्वाह गरिरहेका बेला उहाँले आफ्नो ज्यान गुमाउनु भयो, बाहिरबाट कसले तल्चा लायो? त्यो सम्पूर्ण घटनाको निष्पक्ष छानबिन हुनुपर्छ र पत्रकार सुरेश रजकले न्याय पाउनुपर्छ। हस्त, नमस्कार।